आदरणीय दर्शकवृन्द नमस्कार। न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर त्यसको वास्तविकता खोदल्ने प्रयास पनि यो कार्यक्रममा गर्दै आएका छौँ र देखिएका केही समस्या अनियमितता भए सम्बन्धित निकायलाई झकझकाएर त्यसमा सच्चिन वा खबरदारी गर्ने काम पनि हामी यो कार्यक्रममा गर्छौँ। साथै कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो केही छन् भने यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गरेर हामीसँग कुरा गर्न सक्नुहुनेछ। तपाईका विचार, भावना वा केही समस्या र गुनासो छन् भने ती समाधान गर्ने प्रयास पनि हामीले यो कार्यक्रममा गर्दै आएका छौँ र गर्नेछौँ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरु गरौँ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिलाई लिएर चौतर्फी चर्चा छ। संसददेखि सडकसम्म पूर्व राजाको अभिव्यक्तिलाई लिएर यति बेला पक्ष र विपक्षमा तर्कहरू उठिरहेका छन्। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा सहित अघि बढेको र संसदमा समेत प्रतिनिधित्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले त संसददेखि सडकसम्म नै आफ्ना गतिविधिहरूलाई तीव्र रूपमा अगाडि बढाएको छ। सडकमा पनि राप्रपा लगायत राजावादी र हिन्दू राज्य स्थापना हुनुपर्ने माग सहित गठन भएका राजनीतिक दल, सङ्घ संस्थाहरू पनि यो अभिव्यक्तिलाई लिएर हौसिएका छन् र बुधबार त काठमाडौँमा मोटरसाइकल र्याली गरेर नारायण हिटी अगाडि नै राप्रपा लगायत हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डामा समर्थन गर्ने विभिन्न सङ्घ सङ्गठनहरू नै पुगेको देखिएको छ। अर्कोतर्फ संसदभित्र पनि राप्रपाले राज संस्था पुनर्स्थापन हुनुपर्ने माग राखेको छ र उसले खास गरी वर्तमान व्यवस्था, वर्तमान व्यवस्थाका शासकहरू, अहिलेको यो परिस्थितिलाई हेरेर पूर्व राजालाई पूर्व स्थानमै ल्याउनु पर्ने आवाज उठाएको छ र जुन आवाजलाई सत्तापक्ष र विशेष गरी गणतन्त्र स्थापनाका लागि प्रमुख भूमिका खेलेका वर्तमान व्यवस्थाका पक्षधरका दलहरूले भने विरोध गरिरहेका छन्। चाहे प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली नै किन नहुन्, चाहे पूर्व प्रधानमन्त्री रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै किन नहुन्, उनीहरूले यति बेला राजाको, पूर्व राजाको अभिव्यक्ति र राप्रपाको यो सलबलाहटलाई लिएर अनेक कोणबाट तर्क गरिरहेका छन्। अर्कोतर्फ संसदको सबैभन्दा ठुलो दल र सत्तामा पनि सहभागिता जनाएको नेपाली काङ्ग्रेस भने प्रष्ट बोलेको छैन। नेपाली काङ्ग्रेसभित्र पनि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा केही सांसद र नेताहरू पनि छन्। यो कारण काङ्ग्रेसले प्रष्ट रूपमा मुख खोल्न सकेको छैन। यद्यपि वर्तमान व्यवस्थालाई नै मजबुत बनाएर यही भित्रका गल्तीहरूलाई, कमजोरीहरूलाई हटाउँदै लैजानुपर्ने भन्ने अभिव्यक्ति भने नेपाली काङ्ग्रेसका नेता सांसदहरूले दिइरहेका छन्। आज मात्रै तराईमा पुगेका प्रधानमन्त्री ओली र तराई मधेस जागरण अभियानमा तराईका विभिन्न जिल्ला हुँदै आज महोत्तरी आइपुगेका माओवादी अध्यक्ष प्रचण्डले पनि पूर्व राजाको अभिव्यक्ति, राप्रपाको यो गतिविधिलाई लिएर निकै कटाक्ष गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त शासन गर्ने व्यवस्था, शासन गर्ने रुचि, शासन गर्ने हुटुटी नै छ भने जनतामा जानुस्, चुनाव जित्नुस्, निर्वाचन प्रणालीमा सहभागी हुनुस्, निर्वाचन जित्नुस् र आउनुस्, राजगज चलाउनुस् भनेर अभिव्यक्ति दिएका छन्। अर्कोतर्फ माओवादी अध्यक्ष प्रचण्डले त यो सामन्ती र सामन्ती प्रेतहरू नै फेरि सलबलाउन थाले। यी सामन्ती प्रेतहरूलाई अब कुनै ठाउँ छैन भनेर निकै आक्रामक रूपमा अभिव्यक्ति दिएका छन्। उनी तराईको महोत्तरीमा छन् र महोत्तरीमा अहिले गणतन्त्र स्थापित गर्न लागि परेका दलहरू यो विषयलाई लिएर निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। दर्शकबिन, यो विषय आज हामी विशेष गरेर उठाउनेछौँ। त्यसैगरी यता संसद बैठकमा कुलमान घिसिङको विषयले पनि केही दिन यता निरन्तरता पाएको छ। यो विषयलाई लिएर पनि सवाल जवाफ संसदमा चलिरहेको छ। प्रतिपक्षी दलहरू विशेष गरी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत केही साना र स्वतन्त्र दलका सांसदहरूले कुलमानलाई हटाउने नियोजित षड्यन्त्र सरकारले बुनेको भनेर कुलमानलाई हटाए सडकमा आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। यतिसम्म कि कुलमानले जुन उज्यालो नेपाल बनाए यसलाई निमिट्यान्न पार्नका लागि केही व्यापारी, केही व्यक्तिका लागि सरकार राज्यको संयन्त्र नै कुलमानमाथि खनिएको समेत उनीहरूको आरोप छ। तर सरकार भने यसको बचाउमा उत्रिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले त आज सांसदहरूले संसदमा राखेको प्रश्नको जवाफ दिँदै त्यसको प्रतिउत्तरमा भनेका छन्, कार्य सम्पादन नगर्ने, समयमै कार्य सम्पादन नगर्ने, अझै ठुला कुरा गर्ने। के कुलमान घिसिङ सरकार र संविधानभन्दा माथि हुन् भन्दै उनले सांसदहरूले सोधेको प्रश्नको जवाब फर्काएका छन् र उनले भनेका छन्, शून्य अङ्क दिनु कार्य सम्पादन ढिलाइ आयो, कार्य सम्पादन समयमा आएन, जसकारण शून्य अङ्क दियौँ र एउटा कर्मचारीको विषयलाई लिएर यति हङ्गामा संसदमै हुन्छ भने के कर्मचारी तन्त्र वर्तमान संविधानभन्दा माथि हो अथवा कुलमान बारेमा केही बोल्नै हुँदैन भने संविधानमै स्पष्ट लेखियोस्, कुलमानलाई नचलाउनु नबोल्नु भनेर लेखियोस् भन्दै उनले केही फेरिस्त पनि प्रस्तुत गरेका छन् र उनले लोड सेडिङ हट्नुको मुख्य कारण भारत रहेको भनेर अभिव्यक्ति पनि दिएका छन्। अर्कोतर्फ काठमाडौँ महानगरपालिकामा पनि प्रमुख बालेन्द्र शाह र प्रशासकीय अधिकृतको विषयलाई लिएर अनेक टीका टिप्पणी भइरहेका छन्। यता करिब 2 महिनाभन्दा बढी समय भइसक्यो काठमाडौँको महानगरमा प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदै आएको छ र जसका कारण त्यहाँ कर्मचारीहरूले सेवा सुविधा र तलब समेत पाउन सकेका छैनन्। अर्कोतर्फ बालेन र सरकारबीच जुहारी चलिरहेका बेला त्यहाँ 2 महिना अगाडि उनीमाथि छानबिन भइरहेको थियो। जो प्रशासकीय अधिकृत थिए सरोज गुरागाई, उनले आज सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पत्र नै पठाएर काम गर्ने वातावरण मलाई मिलाइदिनुहोस्, म सरकारको कर्मचारी हो भनेर उनले आग्रह गरेका छन् र उनको आग्रहलाई सामान्य प्रशासन मन्त्रालयले स्वीकार गर्दै फेरि काठमाडौँ महानगरपालिकालाई पत्र लेखेको छ र भनेको छ, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई काम गर्न दियोस्, उनको कार्यकक्षमा महानगरले लगाएको ताला खोलिदियोस् भनेर यता सामान्य प्रशासन मन्त्रालयले महानगरलाई पत्र समेत काटेको जवाब छ। अर्कोतर्फ यिनै विषयवस्तु छन् र त्यसैगरी पाथिभरा केबल कारको विषयलाई लिएर अझै पनि विवाद टुङ्गिएको छैन, विवाद अझै पनि जारी छ, निर्माण कार्यहरू भइरहेको बताइएको छ र यो विषयलाई लिएर केबल कार सञ्चालक समेत रहेका नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले भने जुन विकास समृद्धको लागि काम गरिरहेको छ, यस्तो काम गर्नेहरूलाई निरुत्साहित पार्ने काम जसरी भइरहेको छ यसले विकास नहुने भन्दै एउटा गुनासो समेत गरेका छन्। दर्शक, यिनै विषयवस्तुको पेरिफेरीमा रहेर आज हामी यहाँहरूसँग रहनेछौँ र यहाँहरूका केही गुनासो, समस्या वा केही विचार छन् भने यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गरेर आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। अब हामी सुरुमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति र उनी महोत्तरीका विभिन्न स्थानमा भ्रमण गर्दै गर्दा यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहको पुर्ख्यौली घरमा पुगेर कार्यक्रम आयोजना गरेका छन्। त्यहाँ आयोजित कार्यक्रममा प्रचण्डले आफू मेयर बालेनको पुर्खौली घरमा आएर यसरी कार्यक्रम गर्न पाउँदा निकै हर्षित भएको भनेर उनले मेरो कार्यक्रम अथवा म आएको ठाउँ पक्कै पनि काठमाडौँका मेयर बालेनले हेर्नु भएको होला भन्दै प्रशंसा र हर्षित मुद्रामा प्रचण्डले अभिव्यक्ति दिएका छन् र उनले भनेका छन्, जनताको बलिदानबाटै आएको पहिचान र अधिकारको मुद्दालाई समावेशी र समानुपातिक लाई उल्ट्याउने प्रयास अहिलेको सरकारले गरिरहेको छ, खबरदारी भनेर उनले सरकार लक्षित पनि अभिव्यक्ति दिएका छन्। सुनौ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
बालेन शाहको पुर्ख्यौली, अब उहाँको बा लगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ। यो पनि एउटा रमाइलो महसुस भएको छ। अब बालेनजीले नै सुनिराख्नु भएको होला, त्यसकारण तपाईहरुले यो परिचय पनि दिनुभयो, त्यसको लागि पनि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। र हामी सबै मिलेर देश बनाउनु छ। अहिले एक थरी मान्छे फेरि नेपालको इतिहासलाई पछाडि धकेल्ने कोसिस, जनताले ठुलो सङ्घर्ष र धेरै बलिदान गरेर ल्याएको सङ्घीयता, समावेशिता, समानुपातिकता, जसले महिलालाई अधिकार दिएको छ, जनजातिलाई अधिकार दिएको छ, मधेसीलाई अधिकार दिएको छ, दलितहरूलाई, मुस्लिमलाई, थारूलाई यो संविधान उल्ट्याउने कसरत हुँदै आएको छ परारैदेखि पनि। हामी त्यसका विरुद्ध फेरि सङ्घर्ष गरेर जनतालाई अझ धेरै पहिचान, अझ धेरै अधिकार चाहिन्छ र संविधान परिमार्जन गर्नुपर्छ, विकसित गर्नुपर्छ भनिराखेका छौँ। त्यसकारण तपाईँहरू सबैको साथ आवश्यक छ। यो परिवर्तनको समावेशिता, समानुपातिकता सहितको अहिले जनताले जे जति अधिकार पाएका छन् त्यसको प्रमुख नेतृत्वकर्ता माओवादी केन्द्र नै हो। यहाँहरू कोही भ्रममा हुनुहुन्छ भन्ने मलाई लाग्दैन, अरू होइन, माओवादी केन्द्र नै हो। हजारौंको बलिदान गरेर पहिचान र अधिकारको मुद्दालाई, समावेशिता र समानुपातिकताको मुद्दालाई स्थापित नगरेको भए आज देश यो ठाउँमा हुने थिएन। तर यसमाथि जोखिम र खतरा आउँदा फेरि सम्पूर्ण उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय एक भएर त्यसको प्रतिवाद गर्नुपर्ने हुन्छ। प्रतिवाद गर्नै पर्ने बेला आयो भने तपाईहरू सबैलाई एकचोटि अपिल गरिन्छ हामीले, आउनुहोस् हामी सबै मिलेर अझ बढी पहिचान, अझ बढी अधिकार, अझ बढी जनताको पक्षमा संविधान परिमार्जन गर्न। यहाँ अघि भरतजीले भन्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नको लागि अगाडि बढौँ भनेर तपाईहरूलाई हामी अपिल गर्नेछौँ र त्यति बेला तपाईहरूको साथ हुने विश्वास व्यक्त गर्दै फेरि पनि तपाई सबै जनताका यहाँ प्रतिनिधि र जनसमुदाय जो उपस्थित हुनुभयो सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
दर्शकबिन, यसरी महोत्तरीमा पुगेका प्रचण्ड जो तराई मधेस जागरण अभियान अन्तर्गत छन्, उनले त्यही महोत्तरीको अर्को कार्यक्रममा पुगेर बोलेका छन्, पूर्व राजाले जुन शैलीबाट अभिव्यक्ति दिए ती पुराना सकिएका प्रेतहरू हुन्, अब ती प्रेतहरूलाई फर्काउन सकिँदैन भनेर उनले अभिव्यक्ति दिएका छन् र सलबलाउन नसलबलाउन समेत आग्रह समेत गरेका छन्। यहाँसम्म कि पूर्व राजाका गतिविधिलाई लिएर बुधबारको मन्त्री परिषद बैठकमा समेत चर्चा भएको प्रसङ्ग यति बेला सार्वजनिक भएको छ।
पूर्व राजालाई नजरबन्द राख्ने सम्मका कुराहरू पनि उठेका भनेर कतै प्रसङ्गहरू चलेका छन्। यद्यपि यो घटना अहिलेसम्म कसैले पुष्टि भने गरेको छैन। यद्यपि त्यहाँ सुरक्षा निकायले नजरबन्दमा राख्ने, घेराबन्दीमा राख्ने काम गर्न नहुने भनेपछि सरकार पछि हटेको बताइएको छ। यद्यपि यो कुनै औपचारिक रूपमा पुष्टि नभए पनि त्यहाँसम्म मन्त्री परिषदमा चर्चा चलेको, छलफलको विषय बनेको भनेर बताइएको छ। यही चर्चा र छलफल चलेको विषयकै बीचमा उही महोत्तरीमा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित भएर अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, मुलुकको शासन गर्नका लागि निर्वाचनबाट आउनुहोस्, यसरी अभिव्यक्ति दिएर जनता उतारेर केही हुनेवाला छैन। अहिलेको व्यवस्था प्रणाली अवस्था अनुसार नै तपाईँ प्रक्रियामा आउनुहोस् र देशको नेतृत्व गर्नुहोस् भनेर उनले अभिव्यक्ति दिएका छन्। महोत्तरीमा आयोजित कार्यक्रममा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनबाटै आउन पूर्व राजालाई चुनौती दिएका हुन् र उनले भनेका छन्, नेपाली जनताले फालेको राज संस्थालाई पुनः फर्काउन भन्दै जसरी नाराबाजी भइरहेका छन् ती नाराबाजी गर्नुको कुनै औचित्य नभएको भनेर उनले अभिव्यक्ति दिएका छन्। र उनले भनेका छन्, मानिसहरू कुर्सीमा बस्दा राजा हुने दिन अब सकिए। त्यो विगतमा थियो, कुर्सीमा बसेको मान्छेलाई राजा मानिन्थ्यो, एकपछि अर्को मान्छे त्यो कुर्सीमा आउँथ्यो, त्यसलाई राजा मानिन्थ्यो, त्यो अब त्यो दिन सकिए। अब यति लोकप्रिय लागेको भए, आफूलाई महान लागेको भए, आफूलाई सर्वश्रेष्ठ लागेको भए राजनीतिक दल खोल्नुहोस्, निर्वाचन प्रणालीमा जानुहोस्, उम्मेद्वार बन्नुहोस्, निर्वाचन जित्नुहोस्, बहुमत ल्याउनुहोस्, राज्य सञ्चालन गर्नुहोस् र कुर्सीमा बस्नुहोस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजालाई उनले एक किसिमले सम्झाएका छन्, एक किसिमले उनलाई अर्ती दिएका छन् र उनले भनेका छन्, अब नेपालमा जन्मिँदैमा अथवा जन्मेकै आधारमा, वंशकै आधारमा कोही राजा नहुने, त्यो अस्वीकार्य हुने भन्दै लोकतन्त्रको बाटो समातेर अघि बढ्न आग्रह गरेको प्रसङ्ग सम्बन्धी यो भनाइ सुनौ।
अब हुँदा हुँदा हिजो कि अस्तिका दिन उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ नि राजा हुनुभयो, यता पनि कुर्सीमा बस्नुभएको छ नि राजा हुनुभयो। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा घोस्ट भन्छ नि, छाया, घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा तालले टाउको पनि लुकाउने। अब यस देशमा सामन्ती राजतन्त्र, जन्मिँदै राजा हुने कोहीले जुनसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने यस्तो प्रणाली हुँदैन। नेपाली जनताले अबको समयमा राजतन्त्रलाई स्वीकार्दैन, राजतन्त्र मान्ने हुँदैन, हाम्रो संविधानले राजतन्त्र चिन्दैन, राजतन्त्र फालिसकेका छ नेपाली जनताले। म स्पष्ट भन्न चाहन्छु, बेकारको तनाव बढाउने काम कसैले पनि गर्न नखोज्नुहोस्। संविधानको बाटोमा आउनुहोस्, लोकतन्त्रको बाटोमा आउनुहोस्, सबै समान छन् भन्ने कुरा मान्नुहोस्, सबैलाई अधिकार छ, सबै समान छन्। फेरि राजा भएर रैती बनाउँछु, फेरि 200 कति वर्ष, 250 वर्ष फेरि खान्छु। सोझा घलेहरूलाई कुद्दै जाँदाखेरि झाडीमा लुकेर अगाडि गएकालाई त्यसबेला कुदेर जो पुग्छ लेग्ली कोर्टमा उही राजा हुने थियो। छ्याम छ्याम काटेर राजा राजतन्त्रको स्थापना गर्नेहरू उहिल्यैदेखि यिनको जन्म, यिनको संस्थाको जन्म नै सुरु भएको षड्यन्त्रबाट, यो झाडीबाट, झाडीमा लुकेर षड्यन्त्रबाट। सकिन्छ भने घलेसँग कुदेर गएर जितेर अगाडि बढेर गएर कुद्नै त थियो नि त, कुद्नै थियो, कुदेर गएर राजा भएको भए हुन्थ्यो नि। झाडीमा लुकेर त्यहाँबाट जो अगाडि आउँछ त्यसलाई छप छप काटेर अनि नजिकै कुदेर गएर आफू चाहिँ म आएँ, म राजा भएँ भनेर कुर्सीमा बस्ने, त्यसरी हत्याएको कुर्सी 250 वर्ष चल्यो। त्यही सम्झिएको होला, झाडीबाट फुत्त निस्किएर आएर कुदेर गएर कुर्सीमा बस्नुमा त्यो जमाना गए। कसैले त्यो जमाना छ भन्ने नसोचे हुन्छ। संवैधानिक र लोकतान्त्रिक बाटोबाट अगाडि बढ्नुहोस्, शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुहोस्, विधिको बाटोबाट अगाडि बढ्नुहोस्। बलमिच्याइ अराजकता, अराजकताको बाटोबाट झाडीबाट निस्किएर कोही कत्लेआमको बाटोबाट फेरि सिंहासनमा बस्छु भन्ने ठानेको छ भने नेपाली जनतालाई त्यो कुरा स्वीकार्य छैन भन्ने कुरा मैले अघि नै भनिसकेँ। अब मैले अहिले धेरै यता राजनीतिक कुरा गर्न खोजेको थिएन, मैले विकासको कुरा गर्दै विकास भाँड्न खोज्ने तत्त्वहरू फेरि अनेक थरी तत्त्वहरू छन्। हामी विकासको काममा लाग्न चाहन्छौँ, उनीहरू फेरि खुट्टा समाउने, खुट्टा तान्ने, हात समाउने अनेक प्रकारका काम गर्छन्। यसैमा अलिकति चित्त बुझ्दैन। लोकतान्त्रिक विधिबाट आउन, 84मा चुनाव हुन्छ थाहा छ होला नि त।
दर्शकबिन, यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीको पूर्व राजाको अभिव्यक्ति र गतिविधि, साथसाथै राजावादी र राजसंस्था हिन्दू राष्ट्रवादीहरूले पछिल्लो समय देखाएका विभिन्न अभिव्यक्ति र र्याली सभाको बारेमा। अब यस्तै चर्चाको विषय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बारेमा पनि चलिरहेको छ। सत्तापक्ष र प्रतिपक्ष कुलमानको विषयलाई लिएर आम्ने सामने भएका छन्। सडकमा यो विषय थियो, आम जनताले यो विषयमा आफ्ना धारणा राखिरहेका थिए, तर संसद बैठकमै एउटा सरकारी कर्मचारीको विषयलाई लिएर यति बेला सवाल जवाफमा सत्तापक्ष र प्रतिपक्ष उत्रिएका छन्। प्रतिपक्षले मन्त्रीको जवाफ नै मागे। खास गरी माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतका दलका सांसदहरूले कुलमानलाई हटाउन खोजिएको र कुलमानलाई किन शून्य अङ्क दिएको, उज्यालो नेपालका प्रणेता, उज्यालो नेपालका सुरुवातकर्ता भनेर उनीमाथि निकै बचाउ शैलीमा र उनीमाथि वाहा वाहाको शैलीमा प्रतिपक्षी दलहरूले कुलमानको विषयमा आफ्ना विचारहरू व्यक्त गरे। तर आजको संसद बैठकमा भने ऊर्जा मन्त्री दीपक खड्काले सांसदहरूले उठाएको जुन प्रश्न थियो कुलमानमाथि, त्यो प्रश्नको जवाब भने फर्काएका छन्। भलै उनले कति सत्य बोले बोलेनन् र प्रतिपक्षले मन्त्री खड्काले सत्य नबोलेको भन्दै पुनः प्रतिप्रश्न गरे, यद्यपि मन्त्री खड्काले भने कार्य सम्पादन मूल्याङ्कन समयमै नआएकोले शून्य अङ्क दिएको भनेर उनले संसदको रोस्टमबाट नै प्रश्न पारे। उनले भने एउटा कर्मचारी शून्य अङ्क पाउँछ, उसले के कारणले शून्य अङ्क पायो? कुनै विद्यार्थी परीक्षामा सहभागी हुँदैन भने उसले पास मार्क अथवा मार्क नै कसरी पाउँछ भनेर उनले जो सहभागी भएन उसले शून्य अङ्क पाएको भनेर अभिव्यक्ति दिए। साथै उनले भनेका छन्, कुनै जसरी कुलमानको विषयलाई लिएर संसदमा सांसदहरूले यो विषयलाई जसरी उठाइरहेका छन्, यो विषय उठाएको देख्दा कुलमान यो संविधान यो व्यवस्थाभन्दा माथि रहेका पात्र पो हुन् कि आफूलाई त्यो किसिमको भान भइरहेको भन्दै कुलमानबारे बोल्न नहुने, कुलमानलाई सोध्नै नहुने, कुलमानका कामहरूको बारेमा फेरिस्त हेर्नै नहुने हो भने संविधानमै लेखियोस् कुलमानलाई छुनु हुँदैन भनेर, तब मात्रै आफू केही नगर्ने, तर जे हो वास्तविकता त्यो भने छर्लङ्ग पार्ने भनेर ऊर्जा मन्त्री दीपक खड्काले आज संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिएका छन्। र कार्य सम्पादन मूल्याङ्कनमा सहभागी नभएकै कारणले शून्य अङ्क दिएको र संविधानमाथि कोही पनि नहुने भन्दै उनले घिसिङ एकलकाटे भएको, सरकारलाई नटेर्ने गरेको भन्दै उनले माओवादी पार्टीका नेताहरू पनि कुलमानलाई लिएर भुक्तभोगी भएको भन्दै उनले त्यस्तो नगर्न समेत सुझाव दिएका छन्। सुनौ ऊर्जा मन्त्री दीपक खड्काको यो भनाइ।
सम्मान्य सभामुख महोदय, समयका लागि धन्यवाद। मैले समय माग गरेका थिएँ। केही दिन यता यो गरिमामय सदनमा मान्यज्यूहरूले मैले सम्हालिराखेको मन्त्रालयका कर्मचारीको सन्दर्भमा लिएर केही प्रश्नहरू गर्नुभएको छ र म यो प्रश्नको संक्षिप्त जानकारी दिन चाहन्छु। खास गरेर विद्युत प्राधिकरणको सन्दर्भमा एमडीले किन 0 नम्बर पाए भन्ने प्रश्न अलि बढी उठेको देखियो। यसमा खास गरेर नेपाल सरकारले नियुक्ति गर्दै गर्दा उहाँको नियुक्ति चाहिँ 2078 4/27 साउन 27 गते भएको रहेछ। नियुक्ति गर्दाखेरि नै के भनिएको रहेछ त भन्दा कार्य सम्पादन मूल्याङ्कन गर्ने, हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कन गर्ने, त्यसका आधारमा पुरस्कृत गर्ने कि उहाँको निष्कासन गर्ने भन्ने विषय उल्लेख भएको रहेछ। यो अलिकति म बेहोरा पनि सुनाउन चाहन्छु। तपाईँको कार्य विवरण, आवधिक कार्ययोजना, कार्य सम्पादन मूल्याङ्कनका आधार, सेवा शर्त र कार्य सम्पादन आधारित प्रोत्साहन सुविधा लगायत व्यवस्था राखी यस मन्त्रालय र तपाईँबीच कार्य सम्पादन सम्झौताद्वारा व्यवस्थित हुनेछ। तपाईँ र यस मन्त्रालयबीच हुने कार्य सम्पादन सम्झौता यस नियुक्तिको अभिन्न अङ्ग हुनेछ तथा कार्य सम्पादन सम्झौता अनुगमन यस मन्त्रालयबाट हुनेछ भन्ने मन्त्री परिषदको निर्णय छ कार्य सम्पादनमा। त्यही अन्तर्गत मन्त्रालयले कार्य सम्पादन उहाँसँग गरेको छ। उहाँले भदौ मसान्तभित्र आफ्नो कार्य सम्पादनका लागि अनुरोध गर्ने र कार्य सम्पादनको अवस्था हेरेर उहाँलाई नम्बर दिनुपर्ने, त्यो नम्बरका आधारमा उहाँको क्षमता मूल्याङ्कन हुने व्यवस्था रहेछ। यो अहिले गरिया होइन सामान्य सभामुख महोदय, यो तत्कालीन अवस्थामा गरिएको व्यवस्था हो। र यो भदौमा उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन। भदौ व्यतीत भइसकेपछि असोजमा उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो। यसको अर्थ के हो भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ, विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो।
हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्। यो श्री 5 को सरकार, श्री 3हरू चाहिँ कानुनभन्दा माथि भएको हामीले भोगेका थियौँ, सुनेका थियौँ, पढेका थियौँ। तर यो व्यवस्थामा त्यस्तो होइन। त्यसो भएको कारणले कानुनको परिपालना गर्ने सबै जिम्मेवार पदमा रहने या नरहने सबैको दायित्व हो। त्यस कारणले उहाँले 0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन। त्यसो भएका कारणले यो मान्यज्यूहरूले पटक पटक उठाइरहनु भएको विषय एउटा विषय त्यो जस्तो लाग्छ। सम्मानित सदनमा मान्यज्यूहरूले कुरा राखिसकेपछि हाम्रो दायित्व हुन्छ यसलाई प्रश्न पार्ने, के भएको हो भनेर सम्मानित सदनलाई जानकारी दिने। अर्को विषय, नाफामा गएको विद्युत प्राधिकरण, नाफामा पुर्याएको एमडी किन हटाउन लागेको या अर्थात् यसरी उहाँलाई किन पटक पटक क्वेसन सोध्नु पर्यो, उहाँले त जे गरे नि हुन्छ नि भन्ने आशयले राम्रो काम गर्नुभएको छ, उत्कृष्ट गर्नुभएको छ, विद्युत प्राधिकरण नाफै नाफा छ भन्ने विषय छ। मलाई पनि पहिले सुन्दाखेरि त्यस्तै लाग्थ्यो सम्मान्य सभामुख महोदय, नाफा के रहेछ त, कति रहेछ त, कसरी नाफा भएको रहेछ भनेर जान्न मन लाग्यो मन्त्रालयलाई। मन्त्रालयले यहाँ थुप्रै मान्यज्यूहरू आज कम हुनुहुन्छ, पूर्व मन्त्रीहरू त्यस मन्त्रालय अन्तर्गत काम गर्नुभएका, त नाफा के रहेछ भनेर हेरियो। एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ। त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ। यो सम्मानित लेखा समितिमा पनि छलफलको विषय छ। हामीले पनि धेरै मेहनत गर्यौँ यसमा। यस सन्दर्भमा आउन आम्दानी हुन्छ कि हुँदैन भन्ने विषय नाफा मानेर राजस्व तिर्न पाइन्छ कि पाइँदैन, यो मान्यज्यूहरूले भनिदिनु भयो हुन्छ। यदि पाइन्छ भने यो आर्थिक लेखामा ज्ञान राख्ने मान्यज्यूहरूले अलि बढी जान्नुहुन्छ, त्यो के अपराध होइन? अनि के गर्न खोजियो बोर्डमा भने प्राधिकरण नाफामा छ, यसको प्रति सेयर चाहिँ 100 रुपियाँको सेयरलाई 300मा बिक्री गर्न पर्छ भनेर प्रस्ताव ल्याइयो। मैले भने नाफा यकिन गरौँ न, बा 500मा बिक्ने हो कि, यसो गरौँ, एउटा यसको नाफा नोक्सानीको डिडिए गरौँ भनेर प्रस्ताव गरे मात्रै होइन, डिडिए गर्ने निर्णय गरे, त्यो बोर्डले गर्यो, त्यो निर्णय उहाँ कार्यान्वयन गर्न मान्नुहुन्न। किन कार्यान्वयन गर्नु भएन भनेर लिखित पनि सोधियो, उहाँ जवाफ दिन मान्नुहुन्न। यो मात्रै नाफा होइन, थुप्रै आयोजना, झन्डै 25-26वटा आयोजनाको उहाँ अध्यक्ष हुनुहुन्छ। आयोजनाहरू सञ्चालन छन्, कति कति निर्माण भइसकेका छन्। त त्यो आयोजनामा काम गर्ने मान्छेहरूले, ठेकेदारहरूले रकम प्राप्त गरेका छैनन्। कति रकम हो यकिन भएको छैन, किनभने मन्त्रालयमा रेकर्डै छैन, हेर्नै पाइँदैन। र डिडिए गरौँ भन्दा उहाँ मान्दै मान्नुहुन्न। अब नाफा हो कि होइन भन्ने विषय नाफा हो भनेर मानिदिएर जनतालाई 300मा सेयर बेच्दै गर्दा के हुन्छ होला प्राधिकरणको, तपाईँ हाम्रो हविगत के भन्छन् होला जनताले हामीलाई? कि यो पनि मानिदिनु पर्ने?
उहाँले जे भन्दै जानुहुन्छ त्यो मानिदिनु पर्ने कानुन छैन यो देशमा, मान्नु पर्दैन। हामी सबै भनिरहेको छौँ त, प्रधानमन्त्री चाहिँ उत्तरदायी हुनु पर्यो, राष्ट्रपति उत्तरदायी हुनु पर्यो। यो मुलुकको शीर्ष तहमा रहेका व्यक्तित्वहरू उत्तरदायी हुनुपर्छ भने एकजना कर्मचारी उत्तरदायी हुनु पर्दैन? त्यो भनेर मैले अघि भनेको, लेखिदिउँ न त उहाँले चाहिँ हुनु पर्दैन भनेर। त्यसो हो त? होइन होला। त हामी सबै कन्फ्युजमा छौँ। त्यस कारणले यो प्रश्न गरिराखेका छौँ, यसको छिनोफानो गर्नुपर्छ।
दर्शकवृन्द, यिनै विषयवस्तु उठान गर्दा गर्दै आजको लागि निर्धारित न्युज टुडेको समय सकिएको छ। भोलि फरक विषयवस्तु, यहाँहरूका विचार, अभिव्यक्ति वा गुनासो केही छन् भने ती सहित उपस्थित हुनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।